नागपञ्चमीको दिन नागको चित्रमा दुध, दही, अक्षता, फूल, दुबो राखी गाईको गोबरको सहायताले घरको ढोकामाथि अस्त्र नागको चित्र टाँस्ने गरिन्छ। यस दिनदेखि वर्षायाम समाप्त भई हिउँदयाम सुरु भएको पनि मान्ने गरिन्छ। नागका अष्टकुल अर्थात् अनन्त, शेष, बासुकी, तक्षक, कर्कोटक, पद्म, महापद्म, शङ्ख र कुलिक नाग गरी अष्टनागको पूजा गरेर घरमा चित्र टाँस्नाले चट्याङ नपर्ने तथा आगो र सर्पको डर समेत नहुने धार्मिक विश्वास रहेको छ। ज्योतिष शास्त्र अनुसार पञ्चमी तिथिका स्वामी नाग देवता रहेको किंवदन्ती रहेको छ। पातालमा नाग देवताको बसोबास हुने र भूमि खन्दा नागलाई कष्ट हुने भएकाले नागपञ्चमीका दिन भूमिमा हलो जोत्नु वा जग राख्नु शुभ हुँदैन भन्ने धार्मिक विश्वास रहेको छ। नागपञ्चमीमा काठमाडौँको नागपोखरी, टौदह र भक्तपुरको सिद्धपोखरी लगायत देशभरका नागदह, कुण्ड तथा नाग स्थानमा पुगेर विशेष रूपमा पूजाआजा गरी गाईको दुध, अक्षता, दुबो, गोबर, खीर र रोटी लगायत परिकार प्रसाद चढाइने गरिन्छ। वैज्ञानिक रूपमा प्रकृतिमा भएका विषालु पदार्थलाई नाग, सर्प लगायत जीवले शोषण गरी मानव लगायत अन्य जातिलाई विषालु पदार्थको प्रभाव पर्न नदिने अनुसन्धानबाट पुष्टि गरेपछि ऋषि मुनिले नाग जातिको पूजा आजा गर्ने रीत बस्दै गएको विश्वास छ। यसबाहेक आफ्नो र परिवारको खुसी र सन्तुष्टिका लागि पनि नागको पूजा गरिँदै आएको छ।
यो नाग पूजा भनेको हामीले धेरै धेरै कमाइ होस्, खान पाइयोस्, राम्रो शुभ होस्, राम्रो कल्याण होस् भनेर पूजा गर्दै हामीहरूले लग्यौँ।
अनि ढोकामा टाँस्नुभयो? कतिखेर टाँस्नुभयो?
टाँस्यौँ, बिहानै टाँस्यौँ, नुहाइधुवाइ गरेर पूजाआजा गऱ्यौँ।
घरमा मात्रै नाग टाँसेर पूजा गर्ने गरेको थियो, आज चाहिँ यहीँ आएर पूजा गरौँ भनेर। अब सबै परम्परागत त्यही रोगहरू यसो जान्छ, जिउहरूको रोग भन्ने त्यही भएर।
केही खाएको छैन होइन, केही नखाई पूजा गर्ने हो। अब आज दिनभरि केही खाइँदैन, बेलुका गएर फलफुल खाने हो।
नाग पूजाको चाहिँ महत्त्व एउटा परम्परा हाम्रो होइन, र नागको राम्रो पूजा गरे र सब परिवारमा कल्याण हुन्छ, अन्नबाली राम्रो सप्रन्छ, अनि खान पाइन्छ, सुख शान्ति मिल्छ भन्ने कारणबाट नि यो परम्परा चल्दै आएको हाम्रो एउटा सांस्कृतिक परम्परा नै हो।
र नागपञ्चमी भने चाहिँ यो बर्ख को चाहिँ अन्तिम चरण र यो हिउँदको चाहिँ प्रारम्भ भनेर व्याख्या गरिन्छ। र यो आफैमा म चाहिँ के भन्छु भने धर्म भनेको एउटा आफैमा चाहिँ के हो भन्दाखेरि धर्म भनेको सभ्य र आफैले चाहिँ के भन्दाखेरि यो आफैले आफैलाई सच्याउने धर्म भन्छु म।
सोमबार राजधानीको नागपोखरीमा पनि भक्तजनहरूको निकै घुइँचो थियो। यस दिन यहाँ 1500 भन्दा बढी धर्मावलम्बीहरू आउने गरेको नागपोखरी व्यवस्थापन पक्षले जनाएको छ। व्यवस्थापनले नागपोखरी स्थितको नागलाई पूजा गर्न बोटिङको व्यवस्था गरेको छ। राजधानी लगायत बाहिरी जिल्लाका भक्तजनहरू पनि नागपञ्चमीका दिन यहाँ आएर पूजा आजा गर्ने गर्दछन्। संस्कृति रक्षार्थ र भावी पिँढीलाई संस्कार सिकाउन पनि यो पर्व महत्त्वपूर्ण रहेको नागपोखरी व्यवस्थापन गरिरहेका नवीन तण्डुकारले बताए।
यसलाई हामीले नै अहिले जानेको कुरा हामीले अरूलाई सेयर गर्न सकेन भनेदेखि भोलिका भावी पिँढीहरूले चाहिँ नि यो नाग सम्बन्धी केही थाहा नहोला भन्ने चाहिँ नि त्यसकै लागि चाहिँ थाहा होस् भन्ने हिसाबले चाहिँ हामीलाई चाहिँ अग्रजले जुन गर्नु भएको छ त्यसलाई फलोअप गरी हामीले यो नागपोखरी उत्सव भन्ने एउटा सानो मनाएपछि चाहिँ उ गरेका छौँ। यो सञ्चालन गर्न चाहिँ नि कतैबाट आउने होइन, हामीले चाहिँ नि हात जोडेर चाहिँ नि यो दुई चार पैसा चाहिँ हामीले ल्याएर साउन्ड सिस्टमदेखि लिएर भनौँ तपाईँको क्याटरिङदेखि सबै यो बोर्डिङको पैसा पनि हामीले सबै तिर्नुपर्छ। उहाँहरूको लागि नै सजिलो होस् भन्ने एउटा हिसाबले चाहिँ हामीले चाहिँ बाहिरबाटै सबैको सहयोगबाट हामीले चलाइरहेको छौँ अहिलेसम्म।
हिन्दू शास्त्रको पुराणमा उल्लेख भए अनुसार कुनै समयमा एकजना किसानको घरमा उसको दुईवटा छोरी र एउटी छोरी थिए। एक दिन त्यो किसानले खेतमा खनजोत गर्दा नागको तीनवटा बच्चा मरेकाले नाग देवता रिसाई किसानको घरमा गएर किसानसहित उसको परिवारलाई नै डस्यो, तर उसकी छोरी छिमेकीको घरमा भएकीले बाँचेकी थिए। भोलिपल्ट किसानकी छोरीलाई पनि डस्न भनी जाँदा किसानको छोरीले पूजा गरी दुध चढाई नागको पूजा गरेपछि नाग देवता प्रसन्न भएर किसानसहित उसको परिवारलाई बचाइदिएकाले यसै दिनदेखि नागपञ्चमी पर्व मनाउन थालिएको किंवदन्ती छ। क्यामेरा पर्सन सिर्जना श्रेष्ठका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।